हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। प्रभुलाई महिमा भएको होस्। आजको वचनको विषय छ, म सङ्केतले भन्छु, तपाईँहरू चाहिँ बुझ्ने प्रयास गर्नुहोस् है। मैले के भन्न खोजेको बुझ्नु हो? धन्नै धन्नै बुझ्नु हो, एकचोटि भन्छु है। छेउछाउ पुग्यौँ हामी है, छेउछाउ पुग्यौँ। आजको वचनको शीर्षक चाहिँ छ, तपाईँ परमप्रभुको आँखामा हुनुहुन्छ। आमेन। तपाईँ परमप्रभुको आँखामा हुनुहुन्छ। हामी सबैजना परमप्रभुको आँखामा छौँ। उहाँले हामीलाई बनाउनु भएको छ। जहाँ जाउँ, जे गरौँ, जसो गरौँ, अघि हामीले गीत सुन्दै थियौँ, भागेर जहाँ गए पनि उहाँ आकाशमा पनि हुनुहुन्छ, समुद्रको गहिराइमा पनि हुनुहुन्छ, भिडमा पनि उहाँ हुनुहुन्छ, एकान्तमा पनि उहाँ हुनुहुन्छ। तपाईँ कोठा थुनेर बस्नुभए पनि तपाईँ उहाँको आँखामै हुनुहुन्छ। सिरक ओढेर सिरकभित्र लुकेर बस्नुभए पनि त्यो सिरकले छेल्दैन, तपाईँ परमेश्वरको आँखामै हुनुहुन्छ, परमेश्वरले हेरिरहनु भएको हुनुहुन्छ। जसरी अहिले तपाईँ मेरो आँखामा हुनुहुन्छ, तपाईँहरूलाई मैले देखिरहेको छु, म तपाईँहरूको आँखामा छु, तपाईँले मलाई देखिरहनु भएको छ। आमेन। म यति देख्छु अहिले, तर यो वालको पल्लोपट्टि म देख्दिनँ, किनभने यो वालले छेल्छ मेरो आँखालाई। तर परमप्रभुको आँखा चाहिँ यस्तो छ, न यो वालले छेल्छ, न यो धरतीको गहिराइले छेल्छ, न कुनै पहाडले छेल्छ, न एउटा कोठाले छेल्छ, न एउटा सिरकले छेल्छ, न कुनै पनि कुरा, कुनै पनि गुप्त ठाउँ, कुनै पनि ठाउँले छेल्छ। परमप्रभुको आँखाले सबै ठाउँमा देख्दछ। परमप्रभुले एउटा गरिब व्यक्तिलाई देख्नुहुन्छ, तपाईँको परिस्थितिलाई देखिरहनु भएको हुन्छ। परमप्रभुले एउटा धनी व्यक्तिलाई देखिरहनु भएको हुन्छ। ती सबै उहाँको आँखामा हुनुहुन्छ। सबैजना पृथ्वीमा भएका हरेक मानिसहरू परमप्रभुको आँखामा छन्। सबैलाई परमेश्वरले हेरिरहनु भएको हुन्छ। आमेन। हामीले यो भजन सङ्ग्रह 33 अध्यायको 13 र 14 त्यहाँ पढ्यौँ भने यहाँ यस्तो लेखिएको छ, परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। आमेन। स्वर्गबाट उहाँले हेर्नुहुन्छ सबै मानिसका सन्तानहरूलाई। पृथ्वीमा आफ्नो वासस्थानबाट पृथ्वीका सारा बासिन्दाहरूलाई उहाँले नजर लाउनुहुन्छ। ती सारा मानिसका सन्तानहरू, पृथ्वीका सारा बासिन्दाहरूमा तपाईँ हामी पर्छौँ कि पर्दैनौँ? अफकोर्स तपाईँ हामी पर्छौँ। यस कारणले त तपाईँ र हामी परमप्रभुको आँखामा छौँ। आमेन। तपाईँ र हामी परमप्रभुको आँखामा छौँ। एउटा सत्यता हो, पृथ्वीका सबै मानिसहरू उहाँको आँखामा छन्। उदाहरणको लागि दुईजना व्यक्तिको कुरा गर्छु मैले छोटकरीमा। एकजना व्यक्ति वनमा भेडा चराउने गरिब मानिस पनि उहाँको आँखामा हुन्छ, किनभने त्यो पनि सारा मानिसहरू भित्रै पर्छ। र अर्को एकजना राजा होस् या महाराजा पनि परमप्रभुको आँखामा हुन्छ। यो दुईटा उदाहरण किन लिएको भने राजाले सम्पन्न, शक्तिशाली, ठुला व्यक्तिहरू, धनी व्यक्तिहरूलाई हामीले बुझौँ र एउटा व्यक्ति जो वनमा भेडा चराउन जान्छ उसलाई हामीले एउटा निर्बल, एउटा गरिब, कमजोर व्यक्ति यो कुरालाई सम्झ्यौँ। सबै प्रकारका मानिसहरूलाई उहाँले आफ्नो आँखामा राख्नु भएको छ, उहाँले देख्नुहुन्छ। आज तपाईँ हामी मण्डलीमा छौँ र तपाईँ हामीलाई उहाँले देख्नुहुन्छ। यो होइन कि आज जङ्गलमा कोही व्यक्ति छ, आज मण्डलीमा कोही व्यक्ति आउनु भएको छैन, कोही व्यक्ति जङ्गलमा यति बेला वस्तु चराउँदैछ, तल खोलामा बालुवा उठाउँदैछ, यसको मतलब यो होइन कि परमप्रभुले तिनीहरूलाई देख्नुहुन्न। परमप्रभुले देख्नुहुन्छ। अहिले खोलामा बालुवा उठाउँदै गरेको व्यक्ति छ भने पनि उसलाई प्रभुले देखिरहनु भएको हुन्छ, उहाँ उसको आँखामै हुनुहुन्छ, परमप्रभुले आँखा उहाँमै लगाइरहनु भएको छ। र एकजना व्यक्ति यति बेला धान रोप्ने समयमा मस्त हिलोमा हिलो बाली गरिरहेछ, धान रोपिरहेको छ, गरिरहेछ, त्यसलाई पनि प्रभुले देखिरहनु भएको छ। एउटा मान्छे विभिन्न राम्रो नराम्रो काम गरिरहेको छ, लुकेर गरिरहेको छ, मान्छेलाई ढाँटेर गरिरहेको छ, समाजलाई ढाँटेर गरिरहेको छ, छिमेकीलाई ढाँटेर गरिरहेको छ, लुकाएर गरिरहेको छ, श्रीमतीलाई श्रीमानलाई लुकाएर गरिरहेको छ कुनै पनि यस्तो कामहरू। श्रीमतीबाट तपाईँलाई लुकाउनुहुन्छ, श्रीमानबाट तपाईँले लुकाउनुहुन्छ। श्रीमानले देख्दैन, श्रीमतीले देख्दैन, छिमेकीले देख्दैन, बट परमेश्वरको आँखा, तपाईँ परमेश्वरको आँखामै हुनुहुन्छ। परमेश्वरले त्यो देखिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, जे सोच्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले हेरिरहनु भएको छ। त्यो वनमा गोठाला, वनमा भेडा चराउने व्यक्ति, मैले यहाँ उदाहरण दिन यहाँ को थिए, मैले छोटो उदाहरण दिएँ सर्टकटमा। त्यो एकजना व्यक्ति जसलाई परमप्रभुले देख्नुभयो, त्यो परमप्रभुको आँखामा थियो। अनि त्यो एकजना व्यक्ति चाहिँ यिशैको छोरा थियो। यिशैका 8जना छोराहरूमध्ये ऊ कान्छा छोरा थियो यिशै। यसो भन्दा तपाईँहरूले कतिले बुझिसक्नुभयो। अनि त्यो व्यक्ति को थियो? राजा हुनुभन्दा अगाडि त्यो दाउद हो, त्यो व्यक्ति दाउद हो, जो चाहिँ वनमा गएर पशु चराइरहेको थियो, भेडा चराइरहेको थियो, बाबुको भेडाहरू चराइरहेको थियो। तर प्रभुले आफ्नो जनलाई शमूएललाई भन्नुभयो, त्यो व्यक्ति एउटा यिशैको छोरालाई गएर राजा अभिषेक गर इजरायलको निम्ति। त्योभन्दा अगाडि अर्को राजा थियो, त्यसलाई प्रभुले जब चाहिँ हटाउनु भयो, मनबाट पदबाट हटाउनु भयो, त्याग्नु भयो, उसलाई त्यो व्यक्तिलाई यिशैको छोरालाई गएर अभिषेक गर्नु भन्नु, राजा अभिषेक गर भन्नुभयो। गए, सर्टकटमा भन्दाखेरि गए, एउटा बलिदान, परमप्रभुलाई बलिदान चढाउने काम भयो, त्यहाँबाट चाहिँ एउटा अभिषेक गर्नको निम्ति। अनि त्यो यिशैको छोरा जेठाबाट माइला साइला हुँदै सरर आए। जब जेठालाई देख्यो, हेन्सम, राम्रो, अति राम्रो, त्यसलाई अभिषेक गर्न खोज्यो। सायद प्रभुले यसैलाई अभिषेक गर्नु भन्नुभएको होला। होइन, प्रभुले होइन भन्नुभयो। अर्को माइलालाई यो पनि होइन भन्नुभयो, अर्को साइलालाई यो पनि होइन भन्नुभयो। त्यसो हुँदा हुँदै एकपछि अर्को गर्दै 7जना व्यक्तिहरू शमूएलको अगाडि हिँडे, यिशैका छोराहरू। तर तिनीहरू कसैलाई पनि परमेश्वरले होइन भन्नुभयो। शमूएलले उसको बाबुलाई सोध्नुभयो, के तपाईँका छोराहरू यति मात्र हुन्? अनि उहाँले भन्नुभयो, होइन, एउटा कान्छो छोरो छ, त्यो चाहिँ वनमा भेडाहरू चराउन गएको छ। अनि शमूएलले भन्नुभयो, जाऊ तिनीहरूलाई बोलाऊ, त्यो नबोलाइसम्म यो समारोहको अन्त्य हुँदैन। गए, बोलाए। अनि बोलाएर आइसके पछाडि प्रभुले भन्नुभयो, आइसके पछाडि रातो रातो गाला भएको, यही व्यक्ति हो जसलाई मैले इजरायलको राजा अभिषेक हुनको निम्ति, राजा हुनको निम्ति चुनेको छु। आमेन। त्यो परमप्रभुको शमूएललाई त थाहा थिएन, अरू व्यक्तिहरूलाई थाहा थिएन, तर परमप्रभुलाई थाहा थियो। त्यो परमप्रभुलाई थाहा थियो। जङ्गलमा भएको, वनमा भएको व्यक्तिलाई अरूले देखेको थिएनन्, तर परमप्रभुले देख्नु भएको थियो, देखिरहनु भएको थियो। ऊ कस्तो व्यक्ति थियो देखिरहनु भएको थियो। उसलाई बोलाएर भेडा चराउँदा चराउँदा उसले केही सोचेकै छैन, उसलाई बोलाएर राजा, इजरायलको राजा अभिषेक गराउनु भयो प्रभुले। हालेलुया। अर्को यो राजा महाराजको कुरा गर्दै, राजाको कुरा गर्दै गर्दा मैले साउल जो चाहिँ इजरायलमा पहिलो राजा थिए, परमप्रभुलाई जब इजरायली व्यक्तिहरूले एउटा त्यति बेलासम्म एउटा न्यायकर्ताको अगुवाईमा चल्थ्यो, परमप्रभु अगुवा भएर डोर्याउनु हुन्थ्यो अगाडि अगाडि। यो कथा त्यता नजाने हो भने जब न्यायकर्ताहरू शमूएलपछि शमूएलको छोरा एउटा पुजारी अथवा न्याय उनीहरूले राम्रो काम गरेन, उनीहरू भ्रष्ट भए। तिनीहरूले इजरायलले राजा चाहियो भनेर माग गरे। अनि त्यो बेला माग गरेको बेलामा साउललाई पनि परमप्रभुले चुन्नु भएको थियो। तर एक दिन त्यो चाहिँ सुरुवात हो, तर एक दिन परमप्रभुले उसले गरेको काम प्रभुले एउटा आज्ञा दिनुभयो। अनि त्यो आज्ञा कति पालन पनि गर्यो राजा साउलले, तर सबै आज्ञा पालन गरेन। उसमा एउटा लोप आयो सर्टकटमा भन्दा। अनि त्यसै कारणले परमप्रभुले उसलाई त्याग्नुभयो। उसलाई राजा बनाएकोमा म दुखी छु भन्नुभयो। उसलाई राजाको पदबाट त्याग्नुभयो। अनि उसको ठाउँमा चाहिँ राजा दाउदलाई अभिषेक गर्नुभएको। मतलब परमेश्वरले जोसुकैलाई, तपाईँ हामी जोसुकै परमेश्वरको आँखामा छौँ र परमेश्वरले तपाईँ र हामीलाई हेरिरहनु भएको हुन्छ। तपाईँ कस्तो काम गर्दै हुनुहुन्छ, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ, तपाईँ कस्तो बोल्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ जहाँ हुनुहोस्, जे गर्नुहोस्, जे गर्दै हुनुहोस्, जे सोच्दै हुनुहोस्, त्यो सबै तपाईँको विचार पनि उहाँलाई थाहा छ। विचारलाई पनि उहाँले देख्नुहुन्छ, किनकि तपाईँ परमप्रभुको आँखामा हुनुहुन्छ। परमप्रभुको आँखाले तपाईँहरूलाई देखिरहेको छ, हामी सबैलाई देखिरहेको छ। यसको अर्थ चाहिँ के हो त? यसको अर्थ तपाईँले गर्नुभएको हरेक क्रियाकलाप परमप्रभुले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। जसरी तपाईँले मलाई देखिरहनु भएको छ, मैले कुन हातले माइक्रोफोन समाइरहेको छु, म कहाँ हेरेर बोल्दैछु, मैले कस्तो कपडा लगाइरहेको छु, मेरो स्ट्रक्चर कस्तो छ, कालो छु कि गोरो छु, ह्यान्डसम छु कि कस्तो छु, सही बोल्दैछु कि छैन कि होइन, तपाईँहरूले हेरिरहनु भएको हुन्छ। त्यस्तै तपाईँले गर्नुभएको काम, मैले यहाँ चिलाएर यसो गरेँ भने तपाईँले देख्नुहुन्छ। तपाईँ परमप्रभुको आँखामा हुनुहुन्छ भन्नुको एउटा अर्थ चाहिँ त्यो हो। र अर्को हो तपाईँले इच्छा गर्नुभएको, तपाईँ इच्छा चाहना लिनुभएको सोच विचार र सबै उहाँलाई थाहा छ, थाहा भइरहेको छ। किनकि तपाईँमा उहाँको आँखा छ, तपाईँ उहाँको आँखामा हुनुहुन्छ, तपाईँलाई प्रभुले देखिरहनु भएको छ। र तेस्रो, तपाईँ हर पल हर समय प्रभुको आँखामै हुनुहुन्छ। तपाईँलाई प्रभुले देखिरहनु भएको छ हरेक काम क्रियाकलापहरू। तपाईँको इच्छा चाहना र सोच विचारलाई उहाँले देखिरहनु भएको छ। र यदि हर समय तपाईँको सोच विचारलाई उहाँले देखिरहनु हुन्छ भने यो कुरा बुझ्न आवश्यक छ कि तपाईँ र हामीले गर्ने हरेक क्रियाकलाप, हरेक कामहरू, हरेक सोच विचारहरू परमेश्वरलाई मनपर्दो हुन आवश्यक छ। आमेन। तपाईँ परमप्रभुको आँखामा हुनुहुन्छ भन्नुको अर्थ यो हो। कसरी तपाईँ परमप्रभुको मनपर्दो जीवन जिउन सक्नुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ तपाईँले गरेका हरेक सोच विचार, क्रियाकलाप, तपाईँले सोचेका बनाएका लक्ष्यहरू, विचारहरू सबै उहाँले देख्नुहुन्छ। अब यस्तो अवस्थामा परमप्रभुलाई मन नपर्ने कुरा त पक्कै गर्नु भएन। परमप्रभुलाई मनपर्ने कुरा गर्नु पर्यो, जसले परमप्रभुलाई खुसी तुल्याओस् र हाम्रो जीवनमा आशिष आओस्। आमेन। मेरो विरुद्धमा तपाईँ केही नराम्रो बोल्न चाहनुहुन्छ भने सकेसम्म मैले नसुन्ने गरी तपाईँ बोल्नुहुन्छ, मैले नदेख्ने गरी तपाईँ केही कुरा गर्नुहुन्छ भने मैले नदेख्ने गरी तपाईँ केही गर्नुहुन्छ। मेरो विरुद्धमा छ, साथीको विरुद्ध छ, कसैको विरुद्ध छ भने ऊ साथीले थाहा नपाउने गरी, कसैले थाहा नपाउने गरी तपाईँ गर्नुहुन्छ। देखि देखि त गर्नुहुन्न नि। परमप्रभुबाट हामी लुक्न सक्थ्यौँ भने त्यो गर्दा हुन्थ्यो होला, तर तपाईँ र हामी परमप्रभुको आँखाबाट लुक्नै सक्दैनौँ, टाढा हुनै सक्दैनौँ। यस कारणले गर्दाखेरि परमप्रभुलाई मनपर्दो कामहरू गर्न आवश्यक छ। हामीले अत्यन्तै बुझ्नुपर्ने कुरा, परमप्रभुलाई मनपर्दो जीवनशैली जिउन आवश्यक छ, जसले परमप्रभुलाई खुसी तुल्याउँदछ र उहाँ खुसी भएर तपाईँ र हामीलाई आशिष दिनुहुँदछ। यस्तो जीवन जिउन आवश्यक छ। र त्यो जीवन चाहिँ कसरी जिउने? पहिलो, परमप्रभुमा आज्ञाकारी भएर।
धेरै आज्ञाको विषयमा म जाँदिनँ, तर केही उदाहरण मात्रै म लिन्छु। परमप्रभुलाई एउटा खुसी पार्ने, मनपर्दो जीवन जिउने तरिका मध्ये परमप्रभुमा आज्ञाकारी भएर जीवन जिउनु हो। एउटा छोराले एउटा बाबुको आज्ञा मान्छ भने त्यो बाबु छोरासँग साह्रै खुसी हुन्छ। एउटा छोरीले एउटा आमाको आज्ञा मान्छ भने त्यो छोरीसँग आमा साह्रै खुसी हुनुहुन्छ, उसलाई आशिष दिनुहुन्छ, गर्व गर्नुहुन्छ त्यसमा। एउटा श्रीमतीले एउटा श्रीमानको आज्ञालाई स्वीकार गर्छ, मान्छ भने एउटा श्रीमान श्रीमतीसँग खुसी हुँदछ। श्रीमतीले भनेको कति कुरा श्रीमानले मान्छ भने श्रीमती खुसी हुँदछ। कसैले कसैको आज्ञा मान्छ भने, समग्रमा ठुलो व्यक्तिको आज्ञा सानो व्यक्तिले मान्छ भने ऊ खुसी हुन्छ र त्यसलाई आशिष दिन्छ त्यो व्यक्तिले। त्यस्तै परमप्रभु त सबैभन्दा ठुलो व्यक्ति हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यदि हामीले उहाँको आज्ञालाई पालन गर्यौँ भने उहाँ खुसी हुनुहुन्छ र आज्ञा पालन गरेनौँ भने जसरी एउटा श्रीमतीदेखि एउटा श्रीमानलाई एउटा श्रीमतीले आज्ञा उल्लङ्घन गर्दा रिस उठ्छ र छोराले भनेको नमान्दाखेरि बाबुलाई रिस उठ्छ, यस्तै परमप्रभुलाई पनि यो कुरा हुँदछ। मैले अघि जोडेँ, यहाँनिर जोडेँ, यो अहिले बाइबलको पदहरू पनि अलिक भएकोले गर्दाखेरि तपाईँहरूले टिप्न सक्नुहुन्छ, म पढ्नलाई भन्दिनँ। यो सामुएल एक पहिलो सामुएल 15 अध्यायमा त्यहाँनिर हेर्नु भने मैले अघि यो राजा साउलको बारेमा कुरा गरिरहेको थिएँ। उहाँलाई किन राजाको पदबाट किन उहाँलाई परमेश्वरले त्याग्नुभयो त? किनकि उसले आज्ञा उल्लङ्घन गरेको थियो। उसले के आज्ञा उल्लङ्घन गर्यो? परमप्रभुले भन्नुभएको थियो, उसलाई यो आज्ञा दिनुभएको थियो, अमालेकीहरूले इजरायलीहरूलाई मिश्रबाट आउँदाखेरि, उक्लेर आउँदाखेरि तिनीहरूले अर्थात् अमालेकीहरूले इजरायलीहरूलाई आक्रमण गरेका थिए। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो अमालेकीहरूलाई दण्ड दिने निर्णय गर्नुभएको थियो। अनि शमूएलद्वारा परमप्रभुले राजा साउललाई यसो भन्नुभएको थियो, जा गएर त्यो अमालेकीहरूलाई पूर्ण रूपमा ध्वस्त गर, किनकि इजरायलबाट निस्केर आउँदा इजरायलीहरूलाई तिनीहरूले आक्रमण गरेका थिए। अनि यो भइसके पछाडि सर्टकटमा भन्दा जान्छन्, अनि शमूएलले आफ्नो सेनाहरू लिएर जान्छ र त्यो व्यक्तिहरूलाई आक्रमण गर्छ। प्रभुले भन्नुभएको थियो सबै कुरा ध्वस्त गर, त्यहाँका मानिसहरू, पुरुषहरू, स्त्रीहरू, बालबच्चाहरू, हरेक पशुहरू, सबै चिजहरूलाई ध्वस्त गर, किनकि मेरो मानिसहरू दुःखबाट इजरायलबाट आउँदाखेरि तिनीहरूले आक्रमण गरेका थिए। अनि गयो, आक्रमण गर्यो। आक्रमण गरिसके पछाडि त्यतिसम्म ठिक छ। त्यस पछाडि के गर्यो? त्यस पछाडि राजा साउलले त्यहाँको अमालेकीहरूको राजालाई उसले मारेन, पक्रेर ल्यायो। त्यस पछाडि असल असल कुराहरू, असल असल भेडाहरू, बाख्राहरू, मतलब असल असल पशुहरू, असल असल चिजहरू उसले जोगाएर ल्यायो। परमप्रभुको आँखा उसमा थियो। परमप्रभुले आज्ञा गर्नुभएको थियो, सबै कुरालाई नष्ट गर, ती अमालेकीहरू सबैलाई नष्ट गर भनेर प्रभुले भन्नुभएको थियो। तर आक्रमण गर्यो, जे बेकममा छ, जे काम नलाग्ने छ, त्यस्ता कुराहरूलाई उसले ध्वस्त गर्यो, नष्ट गर्यो। तर जे असल आफ्नो लागि उपयोगी हुन्छ जस्तो उसलाई लाग्यो, त्यो कुराहरू उसका सेनाहरूले पनि गर्न चाहेनन्। उसको मनमा तिनीहरूलाई नष्ट गर्नुपर्छ भनेर उसले सोचेन। त्यो विचारलाई प्रभुले देख्नुभयो। उसले त्यो अनाज्ञाकारिता गरेको कुरालाई परमेश्वरले देख्नुभयो। डाइरेक्ट त बोल्नु भएको थिएन, शमूएलबाट भन्नुभएको थियो। तर उसमा, साउलमा शाऊलको काममा परमेश्वरले हेरिरहनु भएको थियो। ऊ शाऊल पनि परमेश्वरकै आँखामा थियो। अनि त्यस कारणले गर्दाखेरि जब त्यो कुराहरू भयो अनि प्रभुले भन्नुभयो शमूएललाई के अरे शाऊललाई राजा चुनेकोमा मलाई दुःख लागेको छ, किनकि यसले मदेखि आफ्नो मोड मोडेको छ, मदेखि यसले आफ्नो मोड मोडेको छ र मेरो आज्ञा उल्लङ्घन गरेको छ। यस कारणले गर्दाखेरि मलाई शाऊललाई राजा अभिषेक गरेकोमा, इजरायलको राजा बनाएकोमा कस्तो दुःख लाग्यो, यसरी भन्नुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले उसलाई राजाको पदबाट त्याग्नुभयो। सर्टकटमा पछाडि हुँदै हुँदै उसको अन्त्य हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि तपाईँ शाऊलले परमप्रभुको आज्ञालाई उसले मानेन, आंशिक रूपमा उसले केही मान्यो, तर उसमा त्यो धन सायद त्यो लोभको आत्मा उसमा बस्यो। त्यसले गर्दा उसलाई काम लाग्ने कुराहरू, असल पशुहरू, असल कुराहरूलाई उसले नष्ट गरेन। त्यस कारणले गर्दाखेरि परमप्रभुले त्यो कुरा त परमप्रभुले देखिरहनु भएको थियो, किनकि उसको क्रियाकलापहरू, उसको हरेक कामहरू। हेलो, यता हेर्नु, यता होइन, यतै हेर्नुहोस् है। अस्ति पास्टर बुवाले भन्नुहुन्थ्यो नि, त्यस्तै हुन्छ। त्यसले गर्दा ध्यान चाहिँ दिनुहोस् है, मलाई नै हेर्नुहोस् है। अनि त्यो आज्ञालाई आंशिक रूपमा त पुरा गरे, तर सबै पुरा गरेन। लोभले छेक्यो, त्यो धनको कुराहरूले सायद छोप्यो, त्यसले गर्दा त्यो कुरा बचाउन खोज्यो, जसको कारणले गर्दाखेरि उसले परमप्रभुको आज्ञा उल्लङ्घन गर्यो। अनि उल्लङ्घन गरेको कारणले प्रभुलाई दुखित तुल्यायो, बेखुसी तुल्यायो, जसको कारणले गर्दाखेरि ऊ आफ्नो पदबाट, राजा पदबाट ऊ त्यागियो। कुरा बुझ्नुभयो? यस कारणले गर्दाखेरि परमप्रभुलाई खुसी बनाउन चाहनुहुन्छ भने परमप्रभुको आज्ञालाई मान्नु, परमप्रभुको आज्ञा जीवन पर भन्छ नि, जीवन उपर, जीवन परमप्रभुको आज्ञालाई जीवनमा लिएर जिउनुपर्छ, जसले परमप्रभुलाई खुसी तुल्याउँदछ र आशिष ल्याउँदछ। र अर्को परमप्रभुलाई मनपर्दो जीवन कसरी जिउने भन्नेमा दोस्रो पोइन्ट के हो भन्दाखेरि उहाँले दिनुभएको कुरामा खुसी भएर जिउने। आमेन। एउटा परमप्रभुलाई खुसी बनाउने तरिका, एउटा परमप्रभुको आज्ञा मान्ने, र अर्को कुरा परमप्रभुले जे तपाईँलाई दिनुभएको छ, जे मलाई दिनुभएको छ, त्यो कुरामा खुसी भएर स्वीकार गर्ने, त्यो कुरामा खुसी हुने। तपाईँलाई मैले एउटा स्टोरीमा लगेँ, यो सुनको सिक्काको दृष्टान्त भन्ने छ, तपाईँहरूले यति बेला निकाल्न सक्नुहुन्छ मत्ती 25 अध्याय। अनि त्यहाँ मत्ती 25 अध्यायमा 14देखि 30सम्म हेर्ने भने त्यहाँनिर सुनको सिक्काको दृष्टान्त दिएको छ है। मत्ती 25को 14देखि 30सम्म हेर्ने भने त्यहाँनिर सुनको सिक्काको दृष्टान्त दिएको छ। यसबाट धेरैचोटि पास्टर बुवाहरूले अनि मैले पनि सायद बाँडिसकेको छु, तर म त्यसमा सबै जाँदिनँ, तर एउटा पोइन्ट म निकाल्छु। यहाँनिर के छ भन्दाखेरि परमेश्वरले यहाँ 10 कन्याको कथा अगाडि छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि स्वर्गको कुरालाई, स्वर्गको राज्यको कथावस्तुलाई यहाँनिर लिएको छ। अनि यहाँनिर चाहिँ त्यो सुनको सिक्काको दृष्टान्तमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर एकजना व्यक्ति होइन परदेश जाँदा आफ्ना नोकरलाई बोलाएर आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। स्वर्गको राज्यलाई त्यस्तो भनेको छ। एकजना व्यक्ति परदेश जाँदाखेरि आफ्नो धन सम्पत्ति आफ्ना नोकरहरूलाई बोलाएर दिए। म सर्टकटमा बोल्दै जान्छु, तपाईँहरूले घरमा पनि पढ्न सक्नुहुन्छ, 14देखि 30मा छ। अनि त्यहाँनिर परदेश जाँदाखेरि आफ्नो धन सम्पत्ति आफ्ना नोकरहरूलाई बोलाएर जिम्मा दिए। अनि त्यो धन सम्पत्ति चाहिँ यहाँनिर तिनजनालाई मेन्सन गरिएको छ, पहिलो, दोस्रो र तेस्रो भनेर यहाँनिर उद्धृत गरिएको छ। त्यो मानिसले, परदेश जाने मानिसले आफ्नो धन सम्पत्ति तिनजना नोकरहरूलाई दिन्छन्, उनीहरूको योग्यता अनुसार। के अनुसार? उनीहरूको योग्यता अनुसार एउटालाई 5 सिक्का, अर्कोलाई 2 सिक्का र अर्कोलाई 1 सिक्का।
दिए र उनी परदेश गए। अब परदेश गइसके पछाडि लामो समय पछाडि फेरि त्यो परदेशी, त्यो मालिक फर्केर आए र ती तिनैजनालाई सोधे, के कसो हुँदैछ धन सम्पत्तिको बारेमा। अब सायद उनीहरूले लेखाजोखा गरे, के कसो हुँदैछ चल्दैछ। अनि पहिलो व्यक्तिले भन्यो, प्रभु तपाईँले मलाई 5 सिक्का दिनुभएको थियो, मैले अरू 10 सिक्का कमाएँ। ऊ एक्साइटेड भएर ल्याएर दियो। अर्को दोस्रो व्यक्तिले, प्रभु मलाई तपाईँले 2 सिक्का बनाउनु, हेर्नु यहाँ 4 सिक्का बनाएर मैले दिएँ भनेर उनीहरूले भनेको छ। उनीहरू के छ, परमप्रभुले जुन धन उनीहरूलाई दिनुभयो त्यसमा उनीहरू खुसी छन्, त्यसमा उनीहरू एक्साइटेड छन् र त्यसको सही सदुपयोग गरेका छन्। प्रभुले दिनुभएको कुरामा उनीहरू खुसी छन् र त्यसको सदुपयोग गरेका छन्। तर अर्को एकजना व्यक्ति छ, उसले चाहिँ के भन्छ, उसले आएर मलाई थाहा थियो तपाईँ यस्तो नराम्रो व्यक्ति हुनुहुन्छ, आफ्नो शब्दमा यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले ननिफनेको ठाउँबाट चाहिँ बटुल्नुहुन्छ, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ भनेर, तपाईँ नराम्रो व्यक्ति हुनुहुन्छ, समग्रमा भन्दा तपाईँ क्रूर खालको व्यक्ति हुनुहुन्छ, तपाईँ राम्रो व्यक्ति होइन। यस कारणले गर्दाखेरि मैले तपाईँले दिनुभएको धनलाई यसरी नै माग्नुहुन्छ भनेर मैले यो भुइँ खनेर राखेको छु, लिनुहोस् तपाईँको धन भनेर चाहिँ त्यो खनेर दिन्छ। के छ त्यहाँ? ऊ चाहिँ खुसी देखिँदैन। परमप्रभुले जुन कुरा त्यो व्यक्तिलाई दिनुभयो त्यो तेस्रोलाई ऊ खुसी हुँदैन। ऊ चाहिँ गनगन गर्छ, आफ्नो मालिकप्रति गनगन गर्छ। तपाईँ यस्तो व्यक्ति उस्तो व्यक्ति हुनुहुन्छ मलाई थाहा थियो, तपाईँ यसो गर्नुहुन्छ भने मलाई थाहा थियो, यस कारण मैले ढुङ्गामा माटो मुनि राखेँ। गनगन गर्छ। प्रभुले दिनु, उसको मालिकले दिनुभएको कुरामा ऊ खुसी हुँदैन। त्यस पछाडि उसको मालिकले के भन्छ, ए दुष्ट नोकर, यदि त म यस्तो छु भन्ने जानेको थिइस् भने तैँले यो सिक्कालाई ब्याङ्कमा लगेर राख्थिस् र मैले यति बेला त्यो ब्याजैसँग प्राप्त गर्ने थिएँ, ब्याजैसँग प्राप्त गर्ने थिएँ। तैँले यसो भनेर जान्थ्यो भने किन यहाँ गाडिस्? यसलाई योसँग भएको सिक्का खोसेर 10 सिक्का हुनेलाई देऊ र यसलाई चाहिँ त्यहाँ फालिदेऊ जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यिनीहरूलाई चाहिँ यो दुष्ट नोकरलाई चाहिँ त्यहाँनिर फालिदेऊ। तर अरू जो खुसी भएर डबल डबल कमाएका थिए उनीहरूलाई चाहिँ आओ मालिकको खुसीमा सहभागी हो। हालेलुया। यो भनिएको छ यहाँनिर। यसले के देखाउँछ भन्दाखेरि जो परमप्रभुले तपाईँको लागि दिनुभएको छ, जुन आशिष तपाईँको लागि दिनुभएको छ, जुन जीवन तपाईँको लागि दिनुभएको छ, यसमा तपाईँ खुसी हुनुपर्छ। जुन खुसीले तपाईँको जीवनमा परमप्रभुले थप आशिष दिनुहुन्छ। तर यदि तपाईँसँग जुन जीवन परमेश्वरले दिनुभएको छ, यो जीवनमा त प्रभुसँग तपाईँ गनगन हुनुहुन्छ, तपाईँको जीवनको अवस्था, तपाईँको समस्याहरू देखेर तपाईँ प्रभुसँग गनगन गर्नुहुन्छ, प्रभुसँग रिसाउनुहुन्छ, यसले प्रभुलाई खुसी बनाउँदैन र यसले भविष्यमा तपाईँको निम्ति असल कुरा हुँदैन, आशिष ल्याउँदैन। यसले तपाईँको जीवनमा चाहिँ समस्या ल्याउँछ। अनि त्यो मालिकलाई चाहिँ प्रभु येशू ख्रीष्टसँग तुलना पनि गरिएको छ। अनि स्वर्गको राज्य यस्तै हो भनेर भनिन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ कि परमप्रभुलाई मनपर्दो जीवन जिउनको निम्ति हामीले जे प्रभुले दिनुभएको छ त्यसमा खुसी हुनु पर्दछ। आमेन। त्यस्तै गरेर अलिकति प्रभुले हामीलाई के दिनुभएको छ त भन्ने कुरामा म अलिकति जान्छु, जुन प्रभुले आजको सन्दर्भमा मलाई देखाउनु भएको छ। यो सुन्दर जीवन प्रभुले तपाईँ र हामीलाई दिनुभएको छ, यसमा हामी खुसी हुनुपर्छ। तपाईँले देख्नुहुन्छ हिजो अस्ति भन्दा एसएससीको के अरे रिजल्ट आयो, पढ्ने बेलामा के पढ्यो थाहा भएन, अब पढेरै सकेन त्यो पनि थाहा भएन, उसको कथा उहीसँग होला। तर एसएससीमा ऊ फेल भयो, झुन्डेर मर्यो। एसएससीमा ऊ फेल भयो, झुन्डेर मर्यो। आफ्नो जीवनसँग ऊ खुसी छैन। मेहनत गर्यो कि गरेन त्यसैलाई थाहा छ, गर्दा गर्दै भएन कि नभएर गरेन त्यसैलाई थाहा छ। तर एसएससीमा फेल भयो, झुन्डेर मर्यो। त्यो पोस्ट गर्ने चाहिँ फेसबुकमा हाम्रो भतिज नवीन हो, मैले त्यहीँबाट पहिलाचोटि देखेको थिएँ, त्यसपछि अरू देखियो होला, पहिला त्यही देखेको, त्यो पनि तेह्रथुमको हाम्रै गाउँको। हरेक एसएससीमा मान्छे जब फेल हुन्छ, सोचे जस्तो नम्बर आउँदैन, त्यसमा मानिस बेखुसी भएर ऊ मर्छ, मृत्यु, आत्महत्या गर्छ। त्यसको ठाउँमा बरु धन्यवाद गरेर बरु म पढ्दिनँ, बिजनेस गर्छु भनेर लागेको भए हुन्थ्यो होला। अन्य धेरै कुरा थियो, फुटबल खेल्नु हिँडेको भए हुन्थ्यो होला, भैँसी पाल्नु हिँडेको भए हुन्थ्यो होला, विदेश गएको भए हुन्थ्यो होला, अब फेरि मिहिनेत गरेर पढेको भए हुन्थ्यो होला। मैले यो कुरा सिकेँ, मैले अझै मिहिनेत गर्नुपर्ने रहेछ, I have to hard work more than before भनेर होइन, इङ्ग्लिस हानिदिउँ, यसरी सोच्नु पर्थ्यो होला। तर उसले त्यो सबै कुराहरू, म यस्तो, म काम नलाग्ने, म यस्तो, मेरो काम छैन, मेरो जीवनको कामै छैन, मेरो कामै छैन, म राम्रो मान्छे होइन, म कसरी जिउने, झुन्ड्यो। त्यसरी त्यो जीवन मानिसले प्राप्त गर्दैन। मैले कथा त भनिनँ, तर मान्छे जन्म लिनु अगाडि लगभग लगभग 40 करोड व्यक्तिलाई पछि पारेर मान्छेले जन्म लिन्छ अरे। सर्टकटमा भन्दा तपाईँ एउटा व्यक्ति जन्मिँदै विजय भइसक्नु भएको छ अरे। त्यो पनि मैले सामाजिक सञ्जाल मार्फत पढेको। सर्टकटमा भन्दाखेरि तपाईँ जन्मिँदै गर्दाखेरि लगभग लगभग तपाईँको प्रतिस्पर्धी 40 करोड प्रतिस्पर्धीलाई पछि पारेर एकमात्र सफल व्यक्ति भनेर तपाईँ धरतीमा आउनुभएको छ। तपाईँ यसमा खुसी हुनुहुन्छ, खुसी हुनुपर्छ। जब त्यति बेला त्यो मान्छेको आँखै बनिएको थिएन अरे, जब त्यति बेला त्यो मान्छेले चाहिँ सङ्घर्ष गर्ने उनै थिएन अरे, त्यस्तो बेला त उनले सङ्घर्ष गर्यो। अब त उसको लागि सबै उ थियो, एउटा विजेता त भइसकेको थियो, तर पनि उसले आफ्नो जीवनमा खुसी भएन। यस कारणले गर्दा ऊ मर्यो। तपाईँ र हामीले बुझ्नुपर्छ, कहिलेकाहीँ तपाईँ हाम्रो जीवनमा पनि निराश आउँछ। यसको मतलब यो होइन प्रभुसँग गनगन गरौँ, यसको मतलब यो होइन म झुन्डेर मरौँ। That's called sin. झुन्डेर मर्नु, आत्महत्या गर्नु प्रभुको वचनले भन्छ यो चाहिँ पाप हो। हामीलाई जस्तो जीवन दिनुभएको छ त्यो जीवनमा तपाईँ र हामी खुसी हुनुपर्छ। यो जीवन दिनुभएको छ, तपाईँसँग धन सम्पत्ति छैन होला, पैसा छैन होला, कति यो धन सम्पत्ति पैसाको कुरा मात्रै गर्नु अहिले छोडिदिउँ समग्रमा सर्टकटमा होइन। तपाईँसँग स्वास्थ्य छ, तपाईँसँग खुसी, हामीसँग खुसी हुने थुप्रै कारणहरू छन्। यो सुन्दर दिन दिनुभएको छ, तपाईँहरू सबैजना हेल्दी हुनुहुन्छ। हालेलुया। यो कुरा हो प्रभुमा धन्यवादी भएर जिउने कुरा। यस्तो सुन्दर जीवन दिनुभएको, स्वास्थ्य दिनुभएको छ, परिवार दिनुभएको छ। खाना त अहिले छैन भने भोलि जुटाउनुहुन्छ, भोकैले मार्नुहुन्न। यस कारणले गर्दाखेरि उहाँले दिनुभएको जीवनमा हामी खुसी हुनुपर्छ। प्रभुले हामीलाई के दिनुभएको छ? यो मत्ती 13 अध्यायमा 13:44 मैले यहाँनिर केही पदहरू तपाईँहरूको अगाडि पढिदिन चाहेँ। मत्ती 13 अध्यायको 44देखि तलतिरसम्म हेर्ने भने परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ भनेर हामीले अघि हेऱ्यौँ। अनि हामी स्वर्गका नागरिकहरू हौँ, पावलले भनेका छन्। हाम्रो असली नागरिकता स्वर्गमा छ। हामी एक मिसनरी भएर केही समयको लागि, निश्चित समयको लागि पृथ्वीमा मानिस भएर एउटा मिसन पुरा गर्नको निम्ति हामी यहाँ आएका छौँ। केही बसाइको समय पछाडि पृथ्वीमा हाम्रो मिसन पुरा भएपछि we have to return back again to the heaven, होइन? केही मिसन पुरा भइसकेपछि हामी फेरि स्वर्गमै फर्किनुपर्छ है। यहाँ पृथ्वीमा मानिसको मिसन पुरा गरिसकेपछि हामी स्वर्गमै फर्किनु पर्ने हुन्छ। स्वर्गको धन परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। स्वर्गको धन अनि स्वर्गको राज्य परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। आमेन। परमेश्वरले स्वर्गको राज्य तपाईँ र हामीलाई दिनुभएको छ। स्वर्गको राज्य तपाईँ र हामीसँग छ। हामी यस पृथ्वीमा हौला, तर स्वर्गको राज्य तपाईँ र हामीमा छ। अनि स्वर्गको राज्य कस्तो छ? स्वर्गको राज्य कस्तो छ? एक दुईवटा एक्जाम्पल यहाँनिर दिएको छ। गरधन भनेर दिएको छ, गाडधन भनेर। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। हालेलुया। स्वर्गको राज्य यस्तो हो, जुन एउटा व्यक्तिले भेट्छ, त्यो भेटिसकेपछि ऊ आनन्दित हुन्छ। आहा, अब सबै कुरा बेचेर पनि उसलाई केही फरक पर्दैन, सबै कुरा बेचेर आउँछ र त्यो खेत किन्छ। तपाईँ र हामीलाई परमेश्वरले यो स्वर्गको राज्य दिनुभएको छ।
आज यो परमेश्वरको राज्य त्यसै तपाईँले बिना सित्तीमा पाउनु भएको छैन। सबै कुरा बेचेर किन्न आवश्यक छ यो स्वर्गको राज्य। तपाईँ हाम्रो धन सम्पत्तिले, संसारको मानिसको धन सम्पत्तिले, बिल गेट्सले, एलन मास्कले, जुक मार्कले, विश्वका धनी धनी व्यक्तिहरूले यसलाई पैसामा किन्न सक्दैन। सबै उनीहरूको सम्पत्ति दियो भने पनि यसलाई किन्न सक्दैन। बट परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। अनि के हामीले अझै गडबड गर्नु यसमा? यसमा त हामी आनन्दित हुने हो, यसमा हामी खुसी हुने हो। अनि अर्को पनि उदाहरण दिनुभएको छ तलतिर, फेरि स्वर्गको राज्य असल मोतीहरू खन्ने एउटा खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। एउटा व्यापारी जसले मोतीको खोज गर्छ अनि त्यो मोती भेटिसकिसके पछाडि सबै कुरा बेचेर त्यो मोती किन्छ। अनि हामी कति धनी रहेछौँ, हाम्रो अवस्था हेरेर हामीले चिन्ता गर्नुपर्छ। हामीसँग पैसा नभए हामीले चिन्ता गर्नुपर्छ? पर्दैन। हामी सफल भएनौँ भने हामीले चिन्ता गर्नुपर्छ? पर्दैन। हामी फेल भयौँ भने हामीले चिन्ता गर्नुपर्छ? पर्दैन। किनकि परमेश्वरले तपाईँ र हामीलाई स्वर्गको राज्य दिइसक्नु भएको छ, जुन चाहिँ संसारको धन सम्पत्तिले किन्नै सक्दैन। यति अमूल्य कुरा तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। यसमा हामी खुसी हुनुपर्छ। अनि तलतिर फेरि भन्नुभयो, स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा पनि यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र तिनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। एउटा चाहिँ जाल जस्तो पनि हो स्वर्गको राज्य, समुद्रमा हानेको जाल जस्तो। अनि जालहारीले जाल हान्छ, अनि त्यस पछाडि निकाल्छ र असल जति राख्छ, नराम्रो जति फाल्छ। भन्नुको मतलब, यदि तपाईँलाई परमेश्वरले दिनुभएको छ, परमेश्वरको राज्य तपाईँलाई दिनुभएको छ, परमेश्वरले जुन जीवन दिनुभएको छ, जुन आशिष दिनुभएको छ, त्यो कुरालाई बेमूल्यको तपाईँ सम्झिनुहुन्छ, त्यो कुरालाई केही अर्थ बिनाको सोच्नुहुन्छ, त्यसलाई भ्यालु दिनुहुन्न, त्यसो भने तपाईँले केलाएर फालिनेछ। तर जसले परमेश्वरले जुन कुरा दिनुभएको छ त्यसमा खुसी हुन्छ, परमप्रभुको आज्ञामा खुसी हुन्छ, परमप्रभुलाई मनपर्ने जीवन जिउँछ, त्यो व्यक्तिलाई परमेश्वरले लिनुहुँदछ, त्यसलाई बढी आशिष दिनुहुँदछ। यसरी नै छानिए राजा साउल पनि उनको अनाज्ञाकारिताको कारणले गर्दाखेरि राजाको पदबाट परमेश्वरले त्याग्नुभयो र दाउदलाई चुन्नुभयो। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ र हामी परमेश्वरले दिनुभएको कुरामा खुसी आनन्दित भएर जिउन आवश्यक छ। र अर्को कुरा, तेस्रो कुरा, हर समय र चुनौतीहरू पन्छाउन सक्ने, जीवनका हर चुनौतीहरू समस्याहरू पन्छाउन सक्ने, प्रभुप्रति गहिरो विश्वास र दृढ भरोसा भएको एउटा लडाकु, एउटा आराधक भएर जिउनु पर्दछ, एउटा असल विश्वासी भएर जिउनु पर्दछ। हालेलुया। हरेक समस्यामा विजय हुने विश्वासी भएर। तपाईँलाई थाहा छ दाउदको कथा, अघि सुरुमा मैले मेन्सन गरेको थिएँ, मिसिँदै जान्छ। अनि दाउद, यो चाहिँ पहिलो सामुएल 17को 33देखि 36मा छ। हर समस्यालाई पन्छाउन सक्ने निडर व्यक्ति दाउद थिए। त्यहाँनिर दाउद र दाउदको चरित्रलाई त्यहाँनिर गरिएको छ। यो बेला के थियो, यो बेला परिस्थिति कस्तो थियो, अलिकति मैले छोटकरीमा गएँ। पलिस्तीहरूले इजरायलमाथि आक्रमण गरिरहेका थिए। अनि पलिस्तीहरूका एकजना व्यक्ति गोलियत, तपाईँहरूलाई थाहा छ, गोलियत भन्ने व्यक्ति चाहिँ एकदमै ठुलो राक्षस जस्तो होइन, एकदम ठुलो।
60 केजीको त युद्ध गर्दाखेरि लड्ने शरीरमा झिल लगाएको थियो अरे, झिलम युद्ध गर्दा लाउने त्यो वस्त्रहरू होला 60 केजीको। अनि त्यस पछाडि भालामा, त्यो भालाको माथि फलाम हुन्छ, त्यो नै 7 केजीको बन्चरो, जीवनभरि युद्ध लडिरहेको एकदम ठुलो। अनि तिनीहरूले आएर इजरायलीहरूलाई, राजा साउललाई र त्यसका सेनाहरूलाई आएर डाँडामा आएर उनीहरूले थर्काउने गर्थ्यो। हे इजरायली हो, तिमीहरू युद्ध गर्छौ भने किन सबै लड्नु पर्यो? कोही एकजना तिमीहरूको वीर व्यक्ति मसँग पठाऊ र म त्योसँग लड्नेछु र जसले जित्छ त्यो त्यसको हुनेछ, त्यो राज्य त्यसको हुनेछ। एकदम ठुलो, एकदम खतरा त्यस्तो व्यक्ति। सबै साउलका सबै सेनाहरू डरले त्यसले कराएपछि डाँडामा कराएपछि थुरथुर भएर भाग्थे। कोही युद्ध गर्न सक्दैनथे, कोही युद्ध गर्न सक्दैनथे। दाउदको 3जना दाजुहरू आर्मीमै हुनुहुन्थ्यो, उनीहरू पनि डरले छुलछुल हुन्थे। राजा साउल पनि डरले छुलछुल हुन्थ्यो, साह्रै डराउँथ्यो। छुलछुल भनेको के हो भनेर होइन, साह्रै डराउँथ्यो। तर एक दिन दाजुहरूको के हाल खबर छ, जहाँ गएर बुझेर आइज भनेर उसको बाउले दाजुहरूलाई भेट्न पठाउँछन् दाउदलाई। युद्ध नगरेको मान्छे एउटा गोठालो गएर बुझ्दाखेरि हाल परिस्थिति के छ भन्दाखेरि त्यो भयावह परिस्थिति त्यहाँनिर देख्छ। अनि त्यो बुझ्दै गर्दाखेरि दाइहरूले गाली गर्छन्, त कम्तीको छस्, त यहाँ के गर्दैछस्, त घर जा, के हुँदो रहेछ भनेर हेर्न मात्रै आएको त भनेर गाली गर्छन्। अर्कोसँग कुरा गर्दा अनि म बोल्न पनि नहुने कुरा गर्छ। अनि त्यस पछाडि उसले के भन्छ, कहिले युद्ध नगरेको व्यक्ति, राष्ट्र पुरा डरले साह्रै डराइरहेको छ, राजादेखि सेनाहरू सबै राष्ट्र नै डराइरहेको छ। त्यो परिस्थितिले गोलियत छ त्यहाँ समस्या, पलिस्तीहरूका सेना साह्रै भयङ्कर, युद्ध गर्न सक्दैन कसैले, निस्क्यो कि डरले सबैजना थुरथुर। त्यस पछाडि यदि यसलाई मार्यो भने चाहिँ राजाले के दिनुहुन्छ त दाउद भन्छ। त्यस पछाडि तपाईँहरू चिन्ता नगर्नुहोस्, यसको विरुद्धमा म लड्छु। यो को हो र, यो को हो र हामी योसँग डराउनु? परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, परमप्रभुको मानिसलाई थर्काउने यो को हो? यो तपाईँहरू डराउनु पर्दैन, म लड्छु भनेर उसले भन्छ। तँ बच्चा लड्छस् भनेर भन्छन्। अनि पछि साउलले उसलाई भेट्छ। अनि राजा साउललाई के भन्छ भन्दाखेरि सर्टकटमा विषयवस्तुमा मात्रै गएको म, अनि म लड्छु भनेपछि कसरी लड्छस् त? यसो हेर्दा ऊ त बच्चै छ, अनि अर्को त त्यत्रो 60 केजीको झिलम भन्दा त्यो वस्त्र क्या, त्यो युद्ध गर्दा लाउने पहिरन होला, 7 केजीको भाला, त्यो पनि बिँडसहित होइन, त्यो फलाम मात्रै, अनि अन्य कुराहरू पनि छन् होइन। 70 केजी त उसको उनै छ, त्यो युद्धको लागि चलाउने तयारीका कुराहरू मात्रै छ। त्यस्तो जीवनभरि युद्ध लडेको साउलले भन्छ, मतलब साउल राजाले भन्छ, तँ यस्तो बच्चा छस्, ऊ जीवनभरि युद्ध लडेको व्यक्ति छ, कसरी लड्न सक्छस्? यसो भनिसके पछाडि तपाईँहरूले पल्टाउन सक्नुहुन्छ यो पहिलो शमूएल 17:33देखि 37सम्म। त्यस पछाडि दाउदले के भन्छ, म एउटा गोठालो हुँ, तर भेडा बाख्राहरूलाई चराउन जाँदाखेरि कहिलेकाहीँ बगालमा आक्रमण गरेर आउने सिंह होस् या भालु, जब त्यो सिंह र भालुले मेरा बगालबाट भेडाहरू लिएर जान्थे, म पछिबाट आक्रमण गरेर त्यो सिकारलाई त्यसको मुखबाट खोज्थेँ र यदि त्यसले फर्केर मलाई हमला गर्यो भने, आक्रमण गर्यो भने त्यसको म भुत्लामा समातेर कुटी कुटी मार्थेँ। मैले सिंहलाई पनि मारेको छु र भालुलाई पनि मारेको छु र मलाई थाहा छ त्यो दुष्ट पलिस्तीको अवस्था पनि यो सिंह र भालुको भन्दा फरक हुने छैन, किनकि परमप्रभु त्यसको विरुद्धमा लड्नुहुनेछ र मलाई परमप्रभुप्रति भरोसा छ भनेर दाउदले भन्छ। त्यस पछाडि राजाले के भन्नुहुन्छ, जाऊ त्यसो भए लड। तपाईँहरूले निकाल्न सक्नुभयो भने त्यो पदहरू तपाईँहरूले एकचोटि पढिदिनुहोस् त, पहिलो शमूएल 17:33देखि 37सम्म।
पहिलो शमूएल 17:33-37।
शाऊलले जवाफ दिए, तिमी गएर यस पलिस्तीसँग लड्न सक्नेछौ? सक्ने छैनौ। तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाऊदले शाऊललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी पिटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनुहुने परमेश्वरले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। शाऊलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होऊन्।
आमेन। सुन्नुभयो? तपाईँले हेर्नु पनि भयो। दाउद चाहिँ यस्तो व्यक्ति थिए, यस्तो निडर व्यक्ति थिए, समस्यासँग उनी भाग्दैन थिए, समस्यासँग उनी डराउँदैन थिए। तपाईँ एकचोटि कल्पना गर्नुहोस्, जङ्गलमा जाँदाखेरि त्यहाँ बाघले तपाईँको वस्तुलाई, गाईलाई आक्रमण गर्यो भने, अहिले त त्यतातिर नजाउँ, अब सहरमा त्यति थाहा हुँदैन, पहिला गाउँमा गरेको व्यक्तिहरूलाई चाहिँ थाहा हुन्छ। म गोठाला जाँदा पनि मेरा 4-5 वटा बाख्राहरू मारेका थिए, होइन त आमा? म कराउँदै गएँ, छोडेर चाहिँ हिँडेछ बाघ चाहिँ मैले देखिनँ, भरे आमाले ढुकढुक गर्यो मुटु। हिजो अस्ति मात्रै यहाँनिर हामी हावा खान निस्केका थियौँ 10-11 बजीतिर। अहिले हामी हावा खाने गर्छौँ भनेर म मिलेको छ, अहिले त पानीले दिएको छैन। खुद्रुक्क बाटो क्रस गरेर एउटा पुच्छर उँधो झुन्डिएको जनावरले, हामी उताबाट ठाडो बाटोतिरबाट यता आउँदै थियौँ। अनि मैले भने, ल हेर त अनि त्यहाँ त्यो कुकुर हो कि स्याल हो, फुत्त भाग्यो त्यहाँनिर भनेर मैले भने। यसो हेऱ्यो, परतिर गएपछि त्यो डिलबाट यसो गरेर यसो हेर्दा त बाघ रहेछ, बाघ। ला धेरै अगाडिको कुरा होइन, यो भर्खर भर्खरको कुरा हो। बाघ रहेछ। एएम छोरो पनि गएको थियो, अब दुईजना हामी गएको थियौँ। अब मनमा ढुकढुकी बज्यो, अनि डरले होइन हुरुक्कै। अब मैले के गरेँ, मैले सोच्न थालेँ, म यसरी पोजिसन बनाउन थालेँ, हिँड्न थालेँ, यदि त्यसले आक्रमण गर्यो भने के गर्ने? नजिकै नजिक नजिकै, टाढो होइन। यदि त्यसले आक्रमण गर्यो भने के गर्ने, मैले त्यो सोच्न थालेँ। अनि त्यस पछाडि अनि डराएर ऊ छोरा पनि पिता बुद्धु भनेर आयो यहाँ, मैले बोकेँ, म एक्लै भए त सजिलै हुन्थ्यो, अब अनीको अवस्था त्यस्तो छ, छोरो त्यस्तो छ, अब के गर्ने? मैले सोचेँ, अब मैले त्यसलाई आँखा लगाएँ त्यसमा। अनि मैले सोचेँ यदि त्यसले आक्रमण गरेछ भने पक्कै मलाई गर्दैन, अनिलाई आक्रमण गर्छ। र यदि त्यसले अनिलाई नगरेर मलाई गरेछ भने पनि म तर्किन्छु, एकचोटि त्यो जम असफल हुन्छ, त्यस पछाडि बन्छ होला। त्यस पछाडि यदि अनिलाई गरेछ भने जब त्यसलाई अनिलाई समाउँछ, म त्यसलाई घोडा चढेर त्यसलाई समातेर म मुखी च्यातेर म दिन्छु, त्यसलाई म आज फाइट पर्छ भनेर मैले बाघसँग फाइट खेल्ने निर्णय गरेँ। तर जाइ त लाग्ने कुरा भएन, आइपरेपछि पछि हट्ने कुरा भएन। अनि त्यस पछाडि यही घरै, यही हाम्रो मामा, यो हाम्रो बसेको घरभन्दा दोस्रो घरको उमा। अनि त्यस पछाडि यस्तो गर्दै बाघ लमक लमक गर्दै हामी सर गर्दै, अनि अलिक डरले सास मारेर पुचु पुचु हिँड्छ, म चाहिँ टक्क गर्दै, नडराउने त हुनु पर्यो होइन, तर म रेडी पनि छु फाइट आयो खेल्नलाई। अनि हेर्दै छोरालाई बोकेर हिँडेँ, त्यो बाघ उता गयो। अनि हामी घर क्रस भएर अगाडि आयौँ, बा त्यो उताबाट यस्तो घुमेर गाडीतिरबाट आउँछ कि भन्दै म बा गाडीतिरबाट निस्किन्छ कि भन्दै विचार गर्दै हिँडेँ। त्यस पछाडि विचार गर्दै गर्दै गेटबाट सुट्ट छिर्यौँ, माथि चढेर अनि त्यस पछाडि छतबाट हेऱ्यौँ र देख्छ त्यो गइसकेको थियो। यस्तो डर हुन्छ। त्यस पछाडि हामी 2-4 दिन हावा खानै निस्केनौँ। अनि अहिले हावा खान निस्क्यो भने पनि ठ्याक्क गेटको अगाडि मात्रै, परतिर जाँदैनौँ हामी, होइन?
होइन? अब त्यो सधैँ त नआउला, आउँदैन पनि थाहा छ, तर हामी जाँदैनौँ। तर दाउद त्यसरी डराउँदैन थिए। जङ्गलमा भेडालाई सिंहले आक्रमण गर्यो भने, बगालबाट लग्यो भने उनी आक्रमण गर्न जान्थे त्यो सिंहलाई। भालुले गर्यो भने त्यो भालुलाई आक्रमण गर्न जान्थे र बचाउँथे। झम्ट्यो भने त्यसलाई रौँमा समातेर पिटेरै मार्थे उनले। त्यो भनेको छ त्यहाँनिर। मतलब उनी डराउँदैन थिए। जीवनमा आउने त्यो परिस्थितिसँग, त्यो अप्ठ्यारो परिस्थितिसँग, चुनौतीसँग उनी डराउँदैन थिए, किनकि उनी गहिरो विश्वास राख्थे, परमेश्वरमा गहिरो विश्वास राखेर दृढ भरोसा गर्थे कि परमप्रभुले मलाई बचाउनुहुन्छ। उनी कर्तव्यनिष्ठ थिए। मैले मेरो अन्डरमा रहेका मेरो पिताका, हाम्रो भाषामा भन्नाले हाम्रो हाम्रो भनेर भन्ने चलन थियो, पिताको भन्दैन, तर त्यहाँ चाहिँ के भन्छ, उनका पिताका भनेर चाहिँ सम्बोधन गरिएको छ भेडाहरूलाई। त्यो गोठाला जाँदै गर्दा दाउदको अन्डरमा उसको रेखदेखमा थियो। त्यसरी लाँदाखेरि उसले निडर बाहिरी आक्रमण, भालु र सिंहको आक्रमणबाट सजिलो उसले बचाउन थियो। डराउँदैन थियो, जान्थ्यो, चराउँथ्यो। र सिंहलाई पनि उसले मारेको थियो, भालुलाई पनि मारेको थियो। अनि उसले भन्यो, मैले सिंह र बाघलाई मारिसकेको, भालुलाई मारिसकेको छु, अब यो एउटा त्यो बेखतरनाक परिस्थितिसँग किन डराउनु? प्रभुले त्योभन्दा, त्यो बाघ र सिंह र उसको भन्दा फरक अवस्था यसको पनि बनाउनु हुने छैन। मलाई भरोसा छ र मलाई परमप्रभुले बचाउनुहुन्छ। अनि राजा पनि कन्भिन्स हुन्छ, उसमा उत्साह छ, इन्करेज गर्ने शक्ति छ उसमा। अनि लु त्यसो भने जाऊ। अनि नभन्दै जान्छन्। उसले आएर विभिन्न धमास दिन्छ, उसलाई राजालाई युद्ध गर्न जान्छ सर्टकटमा भन्दा। अनि युद्ध गर्न जाँदाखेरि पलिस्तीले त्यो गोलियत त, ए म के कुकुर हो र त लौरो लिएर मसँग फाइट खेल्न आइस? म कुकुर हो र त लौरो लिएर मसँग फाइट खेल्न आइस? उसलाई गन्दै गन्दैन। उसले भन्छ, त परमप्रभुको विरुद्धमा आइस, त यो वस्त्रहरू लिएर, शस्त्रहरू लिएर, अस्त्रहरू लिएर आइस, म परमप्रभुको नाउँ लिएर परमप्रभुको नाउँमा युद्ध गर्न आएको छु, तँलाई म आज मार्छु। अनि नभन्दै उसले गएर त्यो चार पाँचवटा ढुङ्गा ल्याएको हुन्छ, त्यो घोयन्त्रमा राखेर दिए पछाडि सिधा यहाँ लाग्छ र सर्लक्कै त्यो मर्छ, जान्छ। त्यस पछाडि त्यो पलिस्तीहरू हार्छन्। यसरी हुँदै हुँदै त्यो दाउद चाहिँ यस्तो साहसी व्यक्ति थियो, कर्मनिष्ठ व्यक्ति थियो, साहसी, निडर, समस्याहरूसँग नडराउने, एकअर्कालाई उत्साह दिन सक्ने, परमप्रभुमा दृढ भरोसा, गहिरो विश्वास र भरोसा गर्ने व्यक्ति थियो। अनि यस्तो व्यक्तिलाई परमेश्वरले गोठाला गर्दै गऱ्यो भने टिपेर ल्याउनु भयो र राजा बनाउनु भयो। हालेलुया। अनि पछिल्लो चरणमा इजरायलको राजा उहाँ हुनुभएको छ। धेरै कथामा नजाउँ, उहाँ राम्रो राजा भनेर अहिले पनि चिनिन्छ। प्रभुको कसैलाई आक्रमण गर्न जानु पर्यो भने पनि प्रभुमा आक्रमण गर्न जाउँ कि नजाउँ भनेर उहाँ सोध्नुहुन्थ्यो। प्रभुले आवाज दिनुभएपछि उहाँ जानुहुन्थ्यो। यस कारणले गर्दाखेरि परमप्रभुलाई मैले भन्न खोजेको कुरा के हो भने, परमप्रभुलाई मनपर्दो जीवन जिउनु छ भने तपाईँ र हामी चाहिँ एउटा समस्या र चुनौतीहरूमाथि, समस्या र चुनौतीहरूलाई पन्साउन सक्ने व्यक्ति हुनु आवश्यक छ। एउटा कर्मनिष्ठ व्यक्ति, साहसी, परमप्रभुमा गहिरो विश्वास र दृढ भरोसा राख्ने व्यक्ति हुन आवश्यक छ। अनि त्यसमा परमेश्वरले आशिष दिनुहुँदछ। आमेन। भनिन्छ कुनै पनि परिस्थिति सधैँभरिको लागि रहँदैन, कुनै पनि परिस्थिति सधैँभरिको लागि रहँदैन। तपाईँलाई अहिले परमेश्वरले जहाँ ल्याउनु भएको छ, हिजो यहाँ तपाईँ हुनुहुन्न थियो, अब आज जे छ भोलि त्यही परिस्थिति तपाईँसँग रहिरहँदैन, परिवर्तन भएर जान्छन् ती परिस्थितिहरू। मैले एउटा कथा भने योसँग सान्दर्भिक, एकजना तपाईँहरूले सायद सुन्नुभयो होला, एकजना नववैवाहिक जोडीको कथा मलाई राम्रो लागेर मैले यसमा कनेक्सन गरेँ। एकजना नववैवाहिक जोडीहरू एउटा खोला तर्दै रहेछन् डुङ्गामा चढेर। गाउँतिर चाहिँ डुङ्गा बनाएको हुन्छ काठको, मतलब रुखको चिरेर बनाएको हुन्छ, अनि त्यहाँनिर त्यो बनाएको हुन्छ। अनि त्यो बनाएको डुङ्गामा गइराखेको रहेछन्। आधी हुरी आएछ, मतलब भेलबाडी आयो होला, समथिङ आयो, समस्या भयो। समस्या भइसके पछाडि त्यो दुलही चाहिँ आत्यो। अब के गर्ने होला, ऊ डरायो, अब आत्यो, अब बगिने भयो भनेर ऊ आत्यो, चिच्यायो। समस्या आएपछि ऊ चिच्यायो, करायो, अब के गर्ने कसो गर्ने, ऊ आत्यो। उसको श्रीमानले चाहिँ सर्ट टाउकोबाट खुकुरी निकालेर यस्तो गरेर राखेछ घाँटीमा। अनि श्रीमानले खुकुरी घाँटीमा राखेपछि त ऊ के फेरि हाँसेछ, मुस्कुराएछ। अनि मैले तिम्रो घाँटीमा खुकुरी राखेको छु, तिमी किन मुस्कुराएको? अनि उसले भनेछ, त्यो उसको त्यो खुकुरी राख्ने बुढालाई उसले भनेछ, मलाई थाहा छ यो खुकुरी पो मेरो घाँटीमा छ त, तर यसको पीर त तपाईँमा छ नि, तपाईँले मलाई काट्नै हुन्न, त्यो मलाई विश्वास छ, अनि म किन डराउनु भनेर उसले भनेछ। अनि त्यस पछाडि उसले भनेछ, हो तिमीले ठिक कुरा गर्यौ, यो समस्या पो हाम्रो अगाडि छ त, तर यो समस्याको पीर त प्रभुसँग छ नि, प्रभुले बचाइहाल्नुहुन्छ नि, किन आत्तिनु, प्रभु हुनुहुन्छ नि भनेर उसले भनेछ। अनि त्यस पछाडि ऊ पनि ढुक्क भएछ, नभन्दै त्यो आँधी एकछिनमा गयो, शान्त भएर गयो। मतलब कुनै पनि समस्या, कुनै पनि जीवनमा कुनै पनि चुनौतीहरू त्यो कालान्तर रहिरहने कुराहरू हाम्रो जीवनमा हुँदैन अरे। केही समय केही पलको लागि आउँछ र त्यो फेरि पनि जानेछ, त्यो परिवर्तन भएर जानेछ। त्यस कारणले गर्दाखेरि परमप्रभुलाई खुसी बनाउनु छ भने हर समस्या र चुनौतीहरूमाथि विजय पन्छ्याउन सक्ने एउटा विश्वासी परमेश्वरमा दृढ भरोसा राख्ने व्यक्ति हुन आवश्यक छ। यस्तो जीवन जिउन आवश्यक छ। मैले अर्को एउटा बाइबलकै कथा ल्याएर मैले आजको वचन एन्डिङ गर्न चाहेँ। गेनेसरत तालको छेउमा प्रभु येशू ख्रीष्टले प्रचार गर्नुलाई त्यहाँ भएको बेलामा मानिसहरू उहाँको वचन सुन्नलाई भिड ठेलामठेल गरिरहेका थिए। अनि त्यहाँनिर दुईटा डुङ्गा थियो। अनि त्यो दुईटा डुङ्गामा त्यो पोलबाट मासतिर निकालेर जालहरू सफा गरिरहेका थिए। त्यहाँ सिमोन अनि अरू व्यक्तिहरू चाहिँ जालहरू डुङ्गाहरू सफा गरिरहेका थिए। अनि येशूले सिमोनको डुङ्गामा आएर के भन्नु भने, डुङ्गामा चढेर अलिक पर लैजा भन्नुभयो। अनि त्यहाँ लैजा भनेर केही समय प्रचार गर्नुभयो। प्रचार गरिसके पछाडि भन्नुभयो फेरि, तिम्रो डुङ्गालाई अलिकति गहिरोतिर लगेर जाल हान र माछा पक्र। यसो भनिसके पछाडि सिमोनले भने, प्रभु मैले रातभरि त जाल हानेकै एउटा पनि पक्रिन सकिनँ, तर तपाईँ भन्नुहुन्छ भने तपाईँको लागि म हानिदिन्छु। मन त त्यसलाई थिँदै थिएन भित्रभन्दा, ए रातभरि हान्न परेन भनेर मन त उसलाई थिँदै थिएन। रातभरिको मेहनत उसलाई, रातभरि मेहनत गरेर ऊ जिरो हात थियो, खाली हात थियो, केही थिएन। तर प्रभुले भन्नुभयो ठिक छ, तपाईँको लागि म हान्दैछु। गयो, गएर गहिरोमा प्रभुले भनेको ठाउँमा गएर जाल हान्यो। माछा यति धेरै पर्यो, यति थुप्रो पर्यो, जालै फाट्न लाग्यो। अनि सहकर्मी साथीहरूलाई, अर्को डुङ्गा भएका सहकर्मीहरूलाई उनले बोलाए। अनि बोलाएर उनीहरूले टिपे, माछा टिपे, दुईटै डुङ्गाहरू भरे, डुङ्गा डुब्न लाग्यो। त्यस पछाडि उसले के गर्छ, प्रभु तपाईँ यहाँबाट गइहाल्नुहोस्, म पापी मानिस हुँ। छक्क पर्छ ऊ कसरी त्यस्तो भयो। अनि सहपाठी व्यक्तिहरू चाहिँ जब्दियाका छोराहरू याकुब र यूहन्ना थिए भनेर त्यहाँनिर भनेको छ पहिलो चेलाहरूको उमा भनेर। अनि तिनीहरू पनि छक्कै परे। जब प्रभुले भन्नुभयो, हिजोसम्म रातभरि हान्दा ऊ जिरो खाली हात थियो, शून्य हात थियो, तर प्रभुले भन्नुभयो, उसले मान्यो। डुङ्गा डुब्ने गरी, जाल फाट्ने गरी माछा पर्यो। आमेन। मैले भन्न खोजेको के हो भन्दाखेरि, तपाईँको परिस्थिति आज के भइरहेको छ? तपाईँको हातमा शून्यता छ कि तपाईँकोमा के छ? तपाईँ खाली हात हुनुहुन्छ? तपाईँमा के को कमी छ? तपाईँमा के को कमजोरी छ? के को अपुग छ? के कुराको खाँचो छ? के कुराको आवश्यकता छ? के कुरा खोजिरहनु भएको छ? जुन कुराले तपाईँलाई आवश्यक निराश बनाइरहेको छ, तपाईँले भनेको कुरा भएको छैन, निराश हुनुहुन्छ, जीवनमा थकान हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, गर्दै रहनुहोस्, गर्दै रहनुहोस्, प्रभुमा खुसी भएर जीवन जिउँदै गर्नुहोस्। त्यो समस्यालाई समस्या नलिनुहोस्, प्रार्थना गर्दै गर्नुहोस्, दाउद जस्तो निडर भएर युद्ध गर्नुहोस्। समय आउँछ तपाईँले उठाउन नसक्ने गरी तपाईँकै ठाउँमा परमप्रभुको आशिष आउनेछ। हालेलुया। परमप्रभुको आशिष तपाईँकै ठाउँमा प्रभुको समयमा तपाईँले कल्पना गरेको भन्दा बढी परमेश्वरले आशिष दिनुहुँदछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो वचनबाट यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह। Thank you very much.